कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
कल्पे वैवस्वमन्वन्तरे अष्टाविंशतितमे कलौ कलियुगस्य प्रथमचरणे भरतदेशे जम्बूद्वीपे आर्यावर्तान्तर्गतः नेपालदेशे जन्मोऽहम्। अद्य दिने युएई देशे दुबई क्षेत्रे बर्दुबई नामक ग्रामे षष्ठी संवत्सराणां मध्ये सिद्धार्थे नाम संवत्सरे श्री सूर्य उत्तरायणे शिशिर ऋतौ फागुन मासे कृष्णपक्षे षष्ठम्याः स्वपुण्यतिथौ अद्येह चित्रा नक्षत्रे शूलयोगे गरकरणे मकर राशिस्थिते सूर्यः कन्या राशिस्थिते चन्द्रमसिः अन्येषु शेषेषु ग्रहेषु यथा यथा स्थान स्थितेषु सत्सु ग्रहगुण विशेषण विशिष्टायाम् अद्येह गोत्र
के गोत्र?
विशेषतः डाफे नामकः मम नम व्यावसायिक प्रतिष्ठा स्थापना हेतुः विशेषतः कर्मणः सकल पापक्षयपूर्वकः सिद्धिद्वारा श्री परमेश्वर प्रीतये अद्य दिनात् प्राकर्तव्यं नियमाकरणजन्यः सकल प्रत्याभाय परिहार्थमिमां सर्वप्रायश्चितभूतां गां रुद्रदैवतां डाफे रोधिघरन नामकः मम नम व्यावसायिक प्रतिष्ठा स्थापना कर्मणि सर्वप्रायश्चित निमित्तकः गोदान कर्मणः प्रतिष्ठा साङ्गता सिद्ध्यर्थम् इमां दान प्रतिष्ठां प्रचलितद्रव्यं वनस्पति दैवतां वत्सगोत्राय पराङ्कुशश्रवणे सुपूजिताय ब्राह्मणाय तुभ्यमहं सम्प्रदते। ओम स्वस्ति भनेर राखिदिने। ओम स्वस्ति भन्नुपर्छ है। ओम स्वस्ति। ल अब करपत्रमा हात चोपेर तीनचोटि गाईलाई घुमाउने प्रदक्षिणा। शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ल अब देब्रे हातमा फुल लिने दाइ, चौकडी आयो क्या हो?
हजुर।
देब्रे भनेको लेफ्ट, राइट भनेको दाहिने। अब यो भाइलाई लेफ्ट राइट सिकाउन व्यस्त हुने भयो यो त। ल अब यो हाम्रो यज्ञ गर्ने ठाउँ छ नि दाइ, यसको पूर्वबाट सुरु गरेर आठैवटा दिशामा देब्रे हातमा अक्षता पनि फुल पनि अलिअलि गरेर बाबु यो दियो अगाडि छ नि। समर्पयामि तथान्ते अभिरचूडम अभिरचूडम समर्पयामि तथान्ते अक्षतान् अक्षतान् समर्पयामि तथान्ते यवान् तिलान् ज्योति यवान् तिलान् समर्पयामि ब्रह्मणे नमः। तथान्ते पुष्पाणि फुल पुष्पाणि समर्पयामि ब्रह्मणे नमः। तथान्ते नैवेद्यं घरमा पाकेको केही छ, एउटा ऋतुफल एउटा नैवेद्य, एउटा फल राखिदिनुहोस्, एउटा मिठाईहरू केही छ भने राखिदिनु। अब नैवेद्य बनाइएको छैन नि त। ऋतुफलं समर्पयामि नैवेद्यं समर्पयामि ब्रह्मणे नमः। तथान्ते द्रव्य दक्षिण विजयक्रमे त्रेदारिदे पदम सम्मूढमस्य पागुंसुरे स्वाहा। अथ आवाहनं समर्पयामि विष्णवे नमः। तथान्ते आसनं बोलाइसकेपछि भगवान्लाई आसन दिनु पर्यो। आसन भनेको कुशको टुक्रा। आसनं समर्पयामि दिनुहोस् विष्णवे नमः। पादयोपाध्यं कपूरजल पादयोपाध्यं समर्पयामि। अर्घ्यं समर्पयामि अर्घ्यं समर्पयामि। आचमनीयं समर्पयामि आचमन त्यो जल आचमनीयं समर्पयामि। पञ्चामृतं समर्पयामि। शुद्धोदक स्नानं फेरि शुद्धोदक स्नान गराइदिने। शुद्धोदक स्नानं समर्पयामि। यज्ञोपवीतं समर्पयामि। वस्त्रं समर्पयामि विष्णवे नमः। तथान्ते चन्दनं चन्दनं समर्पयामि। प्रजापतये नमः। ॐ नमः स्वदन्ताय सहस्रमूर्तये सहस्रपादाशिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते।
सहस्रकोटियुगधारिणे नमः। ल, यसलाई साइडमा राखिदिनुहोस्। ल, ओम स्थिरो अवः विडवङ्गासुरवः वार्यवन्न वृद्रवः सोततमग्ने पुरीखवाहणः। ल, शरणमहं प्रपद्ये अलक्ष्मीर्मे नश्यतां त्वां त्रिवोडिः। अब शुद्धजले स्नान। ओम आदित्यवर्णे तपसो विधातु वनस्पतिस्थ वृक्षोद बिल्वः तस्य। अब वस्त्र लक्ष्मी त्यही वस्त्र लगाएर बाबु सट्टरी मान्छे लाग्छ चने लक्ष्मी चढाउनु भएन। वस्त्रं समर्पयामि।
अध्यक्ष आजका प्रमुख अतिथि भीममल्ल ठकुरीज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि राजु गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। मनोज गोर्खालीज्यूलाई पनि म हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि श्री लक्ष्मी ज्वेलर्सका सञ्चालिका कमला भण्डारीज्यूलाई म हार्दिक सिल्भर स्पुन रेस्टुरेन्ट तथा बावर्ची रेस्टुरेन्टका सञ्चालक दुर्गा शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। म्यानेजर भाइ श्री अजित खड्काज्यूलाई पनि म हार्दिक विनम्र गर्न चाहन्छु अतिथि आसन ग्रहण गरिदिनको लागि। कृपया यदि आउनुभएका अतिथिज्यूहरूको कतै नाम छुटेको छ र भाइ अजित खड्काद्वारा मलाई जानकारी गराइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनको लागि झलक सम्झेलज्यूलाई पनि म हार्दिक विनम्र गर्न चाहन्छु। आज यो उद्घाटन समारोहलाई आफ्नो निमन्त्रणा स्वीकारेर यहाँ पाल्नुहुने सम्पूर्ण आज विशेष गरी सबै हाम्रो लागि आज विशेष सम्मानित व्यक्तित्व नै हुनुहुन्छ। हामी समाजलाई GS sir, I would like to call in the stage for the special guest of this program, Jisan sir, for the special guest. गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी हार्मोनियममा हुनुहुन्छ गायक तथा हरेक वाद्यवादन उहाँले सधैँ नै बजाउनुहुन्छ। उहाँको अझै स्वर एकदम मिठो छ, उहाँ लोकगीत एकदम गुनगुनाउनुहुन्छ। नेपालबाट पाल्नुभएको अतिथि कलाकारको रूपमा पवन श्री परियारज्यूलाई पनि अतिथि आसन ग्रहण स्वागत छ। हामी उद्घाटन समारोहमा छौँ। यतिखेर वरिष्ठ लोकदोहोरी गायक बद्री पङ्गेनीज्यूको आगमन भइसकेको छ। नेपालबाट पाल्नुहुने अतिथि कलाकारको रूपमा चर्चित लोकदोहोरी प्रगतिको कामना गर्दै सबैले एकचोटि गर्र ताली बजाएर यो उद्घाटन समारोह। त्यसै गरी नेपालबाटै पाल्नुहुने अतिथि कलाकारको रूपमा रहनुहुने चर्चित लोकदोहोरी गायिका, ब्युटिफुल गायिका शर्मिला रायमाझीज्यूको पनि आगमन भइसकेको छ। कृपया सबैले एकचोटि जोरदार ताली बजाएर उहाँहरूलाई पनि सम्मान गरिदिनुको लागि हार्दिक विनम्र गर्न चाहन्छु। मैले यता देखिरहेको छु लोकदोहोरी गायक बाबुराम परियारज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। आजका आकर्षणको रूपमा रहनुहुने बहुचर्चित लोकदोहोरी गायक, लोकदोहोरी गायिका अतिथि कलाकार शर्मिला रायमाझीज्यूको पनि आगमन हुँदैछ। हाम्रो आजका विशेष आकर्षणको रूपमा रहनुहुने अतिथि कलाकार बहुचर्चित लोकदोहोरी गायक बद्री पङ्गेनीज्यू, चर्चित लोकदोहोरी गायिका ब्युटिफुल गायिका शर्मिला रायमाझीज्यूलाई हाम्रो कर्मथलोमा स्वागत गर्दै आज डाँफे रोदी क्लबको उद्घाटन आधिकारिक रूपमा आजबाट यो रोदी क्लब सञ्चालन आएकोमा एकचोटि कृपया सबैजनाले ताली बजाएर बाफे रोदी क्लबको उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। भाइ अजित भाइ। कुनै पनि सङ्घ संस्था अथवा कोही हाम्रो विशिष्ट आज निमन्त्रणा गर्नुभएको पाहुनाहरू यहाँ उपस्थित हुनुहुन्छ भने कृपया मलाई भाइ अजित खड्काले नाम उपलब्ध गराउनुहोला। हामी क्रमशः आजको विशेष आकर्षणको रूपमा रहनुहुने नेपालबाट पाल्नुहुने अतिथि कलाकारको रूपमा हामीले सधैँ देखिरहेको एकदम ह्यान्डसम, इनर्जेटिक।
Thank you, धन्यवाद। केही क्षणपछि दाई, हामीले केटाकेटी छँदा पनि दाईलाई बुटवल परदेशिनीमा हेर्दा पनि दाई यत्तिकै देखिन्थ्यो। अहिले हामी बुढो हुँदै जाने, दाई झन् भर्खर भर्खरको हुँदै जानु भएको छ। सायद पाल्पा रामपुरतिर दाई के जल खान पाइन्छ त्यस्तो, दाई पनि पाल्पा रामपुरको, तपाईँ पनि पाल्पा रामपुरको। तपाईँ पनि कहिले बुढो नहुने, दाई पनि कहिले बुढो नहुने, के हुन्छ त्यतातिर पाल्पा रामपुरतिर? ओके, रमाइलो भएको छ सबैजनालाई। यतातिर मैले देखिरहेको छु मेरो आत्मीय मित्र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान शाखा युएईका अध्यक्ष नरेश सापकोटाजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। के छ विष्णु दाई, विष्णु बुढासोनी दाई ठिक छ? ज्यान तातेछ के खोकी क्लियर हो नि त दाई? अब भने कति पनि ढिलो नगरिकन नेपालबाट पाल्नुभएको अतिथि कलाकारको रूपमा चर्चित लोकदोहोरी गायिका शर्मिला रायमाझीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रेडी छ सरोज भाइ? बहिनीले अघि नै बोलाएको, म दाइ फेरि पनि आउने हो भन्नुहुन्छ। के छ यतातिर टेक्निकल? हेलो? ओके? ल, अहिले चाहिँ बहिनी पुरै रेडी भएको अवस्था छ। ल, एकचोटि जोरदार तालीको साथमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु नेपालबाट पाल्नुहुने चर्चित लोकदोहोरी गायिका शर्मिला रायमाझी।
फेरि पनि नमस्ते है। कस्तो रमाइलो भएको दाइ, रमाइलो गर्नुहुन्छ। सबै सोल्टीहरू सोल्टिनीहरू त नाचिसक्नुभयो। फेरि नाच्नुहुन्छ मेरो गीतमा? नाच्ने हो। तपाईँ त अनि बद्री दाइको गीतमा नाच्न भ्याउनु भयो। मलाई पालो छ कि छैन? छ है। ल, thank you so much सबैजनालाई फेरि पनि, विशेष गरी डाँस कमिटीहरूको उपस्थित पाहुनाहरूलाई।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म।
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म।
जनताको चासो अनि गुनासो र बोलीसम्म।
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म।
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।